10 अरब ऋण छ रे, 10 अरब, 10 अरब रुपियाँ पैसा सुनिल शर्माको मेडिकल क्षेत्रमा लगानी छ र बैङ्कको ऋण छ रे। ऋण आफ्नो लगानी छोडिदिनुहोस्, ऋण 10 अरब छ भने पछाडि त्यो 8% ब्याजमा रहेछ भने पनि, ब्याज 7% मात्रै ब्याज रहेछ भने पनि वार्षिक कति हुन्छ? 70 करोड रुपियाँ पैसा ब्याज हुन्छ। वार्षिक 70 करोड रुपियाँ पैसा ब्याज तिर्नलाई महिनामा कति चाहियो? 6 करोड। महिनामा 6 करोड चाहिनेलाई दिनमा कति चाहिन्छ? 20 लाख। दिनमा 20 लाख रुपियाँ पैसा ब्याज तिर्नका लागि सुनिल शर्माले कमाउनु पर्छ। तिर्ने कसले? त्यो पैसा तिर्छ कसले? जसले ऐया भनेर सुनिल शर्माको हस्पिटलको बेडमा सुत्छ त्यसले। अब ब्याज तिर्नलाई 20 लाख जनताले बिरामीले तिर्नुपर्छ यो देशमा। अनि तपाईँ फ्रीमा उपचार लगानी गरेको आधारमा नाफा दिनु पर्ला, लगानीको गर्नु पर्ला भने पछाडि यस्ता कुराहरूबाट हामीले फ्री अफ कस्ट हुँदैन। अब।